हुन्छ त्यो समयमा मलाई मेरो दुई हात बाहिर निकालिदिनु। सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, हो कि होइन? सियावर रामचन्द्र की। भगवान शङ्कर पनि उच्च उच्च स्वरमा गुरुकै महिमा गाउनुहुन्छ, जसलाई गुरु गीता ग्रन्थ नामकबाट उहाँले गुरुको महिमा गाउनुभएको छ। त्यो रोग हो भवरोग। त्यो भवरोग भनेको बार बार जन्म मरणको चक्करमा आइरहनु। सुन्दर शरीर होस्, शरीरम स्वरूपम, सुन्दर मुहार होस्, धन दौलत सबै प्रकारले सम्पन्न होस्, तर यदि जीवनमा सन्त गुरुप्रति प्रेम छैन भने त्यो धन त्यो दौलतको केही पनि फाइदा हुँदैन प्रिय भक्तजनहरू। किनकि जुन धन हामीले आज प्राप्त गरिरहेका छौँ त्यो धन त आज छ भोलि छैन। भनिन्छ नि, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको पैसा आनन्दी मनले। धन भनेको आज छ भोलि छैन, तर हामीले क्षणिक होइन यस्तो वस्तु प्राप्त गर्नुपर्छ जुन कहिले पनि नाश हुँदैन। त्यो हो राम नाम रूपी धन। र त्यो राम नाम रूपी धन प्रदान गराउनेवाला नै गुरु सन्त हुनुहुन्छ। त्यसैले त भक्तिमती मीराबाईजी पनि आफ्नो उच्च उच्च स्वरमा भजनको मार्फतबाट भन्नुहुन्छ। भक्तिमती मीराबाईजी राजकुमारी हुनुहुन्थ्यो, उहाँसँग सबै चिज थियो, तर उहाँ भन्नुहुन्छ मेरो धन मेरो सर्वस्व भनेको त राम नाम रूपी धन हो, जुन मलाई वस्तु अमोलिक दी मेरे सतगुरु आफ्नो गुरुदेवबाट प्राप्त भएको छ। प्रिय भक्तजनहरू, एउटा व्यक्ति थिए, त्यस व्यक्तिले आफ्नो मृत्युको समयमा सबैजनालाई भनेका थिए कि जब मेरो मृत्यु हुन्छ त्यो समयमा मलाई मेरो दुई हात बाहिर निकालिदिनु। सबैले प्रश्न गर्न लागे, किन दुई हात माथि उठाउने? त व्यक्तिले भन्न लागे, किनकि अन्तको समयमा म खाली हातै जाने हो। मसँग जति धन जति सम्पत्ति भए पनि मैले त्यसलाई लिएर जान सक्दिनँ। लिएर जान्छु त केवल राम नाम रूपी धन, लिएर जान्छु त केवल मैले गरेको सत्कर्म। त्यसैले यो अनमोल मनुष्य जीवन प्राप्त गरेपछि हामीले प्राप्त गर्ने धन भनेको नै राम नाम रूपी धन हो प्रिय भक्तजनहरू। र यो प्राप्त गराउनेवाला, यो प्रदान गराउनेवाला गुरु हुनुहुन्छ। बन्दौ गुरुपद पदुम परागा सुरुचि भन्नुहुन्छ कि गुरुको चरणबाट सुन्दर रुचि प्राप्त हुन्छ। त्यो रुचिबाट नै हामीलाई भगवानमा प्रेम हुन्छ, अनुराग प्राप्त हुन्छ। रागबाट हामी संसारमा फसिरहन्छौँ भने अनुरागबाट नै हामीलाई भगवानको प्राप्ति हुन्छ। भनिन्छ नृदेहमाध्यम सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नभस्त्वरितं पुमान् भवाब्धिन तरे स आत्मः। यो मनुष्य शरीर भनेको भवसागर पार गर्ने जहाज हो र यो जहाजको खेवैया को हुनुहुन्छ त गुरुदेव हुनुहुन्छ। उहाँले हामीलाई यो भवसागरबाट पार तराउनुहुन्छ। भनिन्छ चाहे शङ्कर समान किन नहोस्, चाहे ब्रह्म समान किन नहोस्, तर यदि जीवनमा गुरु प्राप्ति गरेको छैन भने भगवानले नियम बनाउनु भएको छ, भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवान आफै उच्च उच्च स्वरमा उद्घोष गर्नुहुन्छ। यो मनुष्य शरीर प्राप्त गरेको भवसागर पार तर्नको लागि हो र यो भवसागर पार तराउनेवाला गुरुदेव हुनुहुन्छ। त्यसैले हरेक शास्त्रमा यदि हेर्ने हो भने हरेक शास्त्रमा गुरुको वर्णन गरिएको पाइन्छ। भगवान शङ्कर पनि उच्च उच्च स्वरमा गुरुकै महिमा गाउनुहुन्छ, जसलाई गुरु गीता ग्रन्थ नामकबाट उहाँले गुरुको महिमा गाउनुभएको छ। त भगवानले नियम बनाउनु भएको छ कि गुरुबाट नै मलाई प्राप्त गर्न सकिन्छ। जसरी हाम्रो स्कुलमा नियम हुन्छ, पहिले टिचरसँग हामीले सल्लाह गर्छौँ र टिचरबाट समाधान नभएको भाइस प्रिन्सिपलकोमा पुग्छ, भाइस प्रिन्सिपलकोबाट समाधान नभएको बल्ल प्रिन्सिपलकोमा पुग्छ, हो कि होइन? त्यस्तै प्रकार भगवानले पनि आफ्नो नियम बनाउनु भएको छ कि गुरुबाट मात्रै म प्राप्त गर्न सक्छु। श्री भक्तमाल जस्तो महान ग्रन्थमा नामाचार्यजी महाराजजीले नामदेवजी महाराजजी जो अत्यन्त दुर्लभ सन्त हुनुहुन्थ्यो, उहाँको बारेमा वर्णन गर्नुभएको छ। भनिएको छ कि कतिपयले प्रश्न गर्ने गर्नुहुन्छ कि गुरु बिना भगवान प्राप्त गर्न सकिँदैन र जीवनमा गुरुको आवश्यकता किन? यहाँ नामदेवजी महाराजजीको चरित्रको दर्शन गर्नुहोस् हजुरले। नामदेवजी महाराजजीले जीवनमा यति तप गर्नुभयो, यति जप गर्नुभयो र अन्तको समयमा उहाँलाई भगवानको दर्शन भयो। तर भगवानले भन्नुभयो कि नामदेव, तिमीले जति जप गरे पनि, जति तप गरे पनि म तिमीलाई त्यति बेला स्वीकार्नेछु जब तिमीलाई गुरुको मार्ग निर्देशन प्राप्त हुन्छ। त्यसैले त गीतामा पनि उच्च उच्च स्वरमा श्री कृष्णजीले उद्घोष गर्दै अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, यदि मलाई बुझ्न छ भने सर्वप्रथम गुरुको शरणमा जाऊ। मलाई यत्तिकै बुझ्न सकिँदैन। मलाई बुझ्नको लागि त गुरु वाणीबाट हामीले सत्सङ्ग कथालाई श्रवण गर्नुपर्दछ। श्री कृष्णजी भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। भगवानको दर्शन गर्नको लागि हामीलाई दिव्य दृष्टि चाहिन्छ र त्यो दिव्य दृष्टि हामीलाई गुरुबाट प्राप्त हुन्छ। भनिएको छ, श्री गुरुको चरणबाट दिव्य दृष्टि हो कि दिव्य दृष्टि प्राप्त हुन्छ। त्यसैबाट हामीले भगवानको दर्शन गर्न सक्छौँ। त भगवानले यही नियम बनाउनु भएको छ कि मलाई दर्शन गर्नको लागि सर्वप्रथम गुरुको शरणमा जाऊ, किनकि आत्मालाई परमात्मासँग मिलाउने नै गुरु हुनुहुन्छ। आत्मा र परमात्माको बीचमा हुन्छ महात्मा। महात्माले नै हामीलाई भगवन्तको याद गराइदिनुहुन्छ। सन्तबाट नै हामीलाई भगवन्त प्राप्त हुन्छ। र श्री रामचरित्र मानसमा हामीले हेर्ने हो भने श्री रामचरित्र मानसमा सम्पूर्ण तरिकाले गुरुकै महिमा गाइएको छ। राजा दशरथजी पनि अत्यन्त धनवान हुनुहुन्थ्यो, अत्यन्त बलवान हुनुहुन्थ्यो, उहाँसँग धेरै सम्पत्ति थियो। तर उहाँ भन्नुहुन्छ कि म आज जे जति प्राप्त गरेको छु गुरु कृपाबाटै प्राप्त गरेको छु। भन्नुहुन्छ, जे गुरु चरण रेणु सिर धरही, ते जनु सकल विभव वस करही। जे गुरु चरण रेणु सिर धरही, ते जनु सकल विभव वस करही। दशरथजी महाराज पनि भन्नुहुन्छ, जे गुरु चरण, जसले गुरु कृपा प्राप्त गरेका छन् उनीहरूले जीवनमा समस्त ऐश्वर्य धन वैभव प्राप्त गर्नेछन्। किन? किनकि गुरु चरणमा आमिय मुरिमय चूरन चारु समन सकल भव रुज परिवारु। चार पदार्थ प्राप्त हुन्छ, धर्म, अर्थ, काम, मोक्ष। गुरुमा नै त्यो ऊर्जा हुन्छ। जसरी मानौ कि कोही व्यक्तिलाई करेन्ट लागिरहेको छ, त्यो करेन्ट लागेको व्यक्तिलाई हजुरहरूले यदि छुन जानुभयो भने के हुन्छ हजुरहरूलाई? भन्नुहोस् त आमा बुवा। खै त आवाजै आएन। कथा त सुनिरहनु भएको छ नि? दुईजनाको मात्रै हात उठ्यो, दुईजनाले मात्रै सुनिरहनु भएको हो।
यदि सुनिरहनु भएको छ भने एकपटक भन्नुहोस् त, सियावर रामचन्द्र की जय। त गुरुबाट दिव्य दृष्टि प्राप्त हुन्छ, गुरुबाट हामीलाई मार्ग निर्देशन प्राप्त हुन्छ, गुरुबाट उपाय प्राप्त हुन्छ। दशरथजी महाराज पनि गुरुको वन्दना गर्नुहुन्छ। यति मात्रै हो र माता पार्वती पनि जब उहाँको सप्त ऋषिहरूले परीक्षा लिन आएका थिए, सप्त ऋषिहरूले भन्छन् कि पार्वती, तिमीले आफ्नो गुरुको वचनलाई विश्वास गरेर यति कठिन तप गरिरहेका छौ, तिमीलाई थाहा छ तिम्रो गुरुले जुन कुरा तिमीलाई भनिरहेका छन् त्यो सत्य होइन। तिम्रो गुरुले त तिमीलाई आफै जस्तै जोगी बनाउने प्रयास गरिरहेका छन्। नारद पार्वती माताको गुरु हुनुहुन्थ्यो। नारद पार्वती माताको गुरुको रूपमा यहाँ पार्वती मातालाई मार्ग निर्देशन गर्नुहुन्छ तपको लागि। तर सप्त ऋषिहरू आएर भट्काउने प्रयास गर्छन्। तब पार्वती माताले भन्नुहुन्छ, म जस्तो सौभाग्यशाली यस धरामा अरू को हुन सक्छ जसले गुरु कृपालाई प्राप्त गरेको छ। उहाँले भन्नुहुन्छ, जसलाई गुरुको वचनमा विश्वास छैन त्यस्ता व्यक्तिले सपनामा पनि कहिले सुख प्राप्त गर्न सक्दैनन्, किनकि हामीलाई यो भवसागरबाट, यो दुःखको भुमरीबाट निकालेर आनन्द प्रदान गराउनेवाला नै गुरु हुनुहुन्छ। पार्वती माता भन्नुहुन्छ, गुरु के वचन प्रतीति न होई, सपने हो सुख मन सुख सिर देही। भन्नुहुन्छ कि गुरु वचनमा विश्वास गर्नुपर्दछ। भनिएको छ कि सद्गुरु वैद्य वचन विश्वासा। हामीले सामान्य रूपमा पनि जब डाक्टरकोमा जान्छौँ, डाक्टरले हजुरलाई भन्नुहुन्छ कि आमा हजुरको त अब पेटको अपरेसन गर्नुपर्छ, तब हामी के भन्छौँ? केही जिज्ञासा, केही प्रश्न गर्छौँ, किन, कसरी, म त पेटको अपरेसन गर्दिनँ। हामीले के यस्तो भन्छौँ त? भन्दैनौँ। डाक्टरले भन्नुभएको हरेक कुरामा हामी विश्वास गर्छौँ, किनकि हामीलाई थाहा छ कि डाक्टरले भन्नुभएको कुराबाट हाम्रो रोग निको हुन्छ। त्यस्तै हामी सबैलाई पनि एउटा रोग लागेको छ। त्यो के रोग हो थाहा छ हजुरहरूलाई? खै त भन्नुभएको थाहा छ?